अहिले दुईटा भाष्य निर्माण गरिएको छ। एउटा भाष्य एउटा पक्षले भदौ 23 गते कलिला विद्यार्थीको निहत्या गर्ने त्यति बेलाको सरकार र को एउटाले त्यसरी त्यो ढङ्गबाट प्रचार गरिरहेको छ। अर्को पक्षले चाहिँ भदौ 24 गते देश नै जलाउने गरेको विध्वंस र यसका योजनाकार भनेर दुई पक्ष दुई ढङ्गबाट यसरी प्रचार गरिएको छ। एउटाले एउटा दल र एउटा नेतृत्वलाई चाहिँ हत्याराको आशंका गर्दै वा हत्याराको ट्याग लगाउँदै आफ्नो चुनावी प्रचार गरिरहेको छ। अर्को पक्षले चाहिँ देश डढाउने समूहहरू हो भन्दै प्रचार गरिरहेको छ। यो ढङ्गको प्रचारले चाहिँ आम जनमानस र मतदातामा कस्तो दुविधा सिर्जना गर्छ र यसले कस्तो मनोभावनाको विकास गराउँछ?
वास्तवमा यो अहिले मलाई लाग्छ यी दुवै खालका अतिवादी धारणाहरूबाट हामीले बुझ्न के पर्छ भने पक्ष वा विपक्षमा कुरा गर्नु एउटा स्वाभाविक कुरा हो, तर बचाउका नाममा, आफूलाई बचाउने नाममा सम्पूर्ण कुरा अरूलाई यो चाहिँ दोषारोपण गरेर बडो अशिष्ट ढङ्गले आफू मात्रै चोखो भन्ने गरेको दुवै पक्षीय यी अतिवादी धारणा यो समाजमा जुन आइराखेका छन् त्यो चाहिँ हामी सबैले आँखाले नै देखेका छौँ कि यो परिस्थिति निर्माण हुनुमा को जिम्मेवार छ, हाम्रो दायित्व छ कि छैन, राज्य कसरी सञ्चालन भइराखेको थियो, राज्यले कुन कुन कदम चाल्दै थियो र यो उमेर समूह जुन छ जसलाई जेनजी भनेर सम्बोधन गरिन्छ 1997 सनदेखि 2012सम्म लगभग, र यो मात्रै नभएर त्यो उमेर समूहको प्रभावमा परेको यो समाजलाई त्यही उमेर समूहलाई मात्रै पनि होइन, वास्तवमा वितृष्णाको विसङ्गतिको यो चाहिँ थुप्रोमाथि घटेको घटनाको रूपमा 23 गतेको राज्य व्यक्ति होइन कि भूमिजी, व्यक्ति होइन, राज्यको सिङ्गो संरचनासँग जोडिएको प्रश्न हुने हुनाले गर्दा एक थोक भनिएला जोगिनका लागि वा जोगाउनका लागि, किन हाम्रो समाजै त्यस्तो छ कि अतिवादबाट ग्रसित छ, तर ती नानी बाबुहरूका तर्फबाट बोलिने कुरा एउटा होला, राज्यको तर्फबाट राज्य त साझा हुन्छ, त्यसैले राज्यले गरेको हस्तक्षेपमा उनीहरूका आवाज उनीहरूमा भएको केही न केही त्यो चाहिँ भोलिपल्ट 24 गते चाहिँ 23 गतेको प्रतिक्रियाको रूपमा आम रूपमा आएको भनेर एउटा कुरा, अर्को चाहिँ लगामहीन ढङ्गले अनियन्त्रित ढङ्गले त्यो विध्वंसतिर गयो भन्ने दोस्रो कुरा बिचबाट यो निकाल्न पर्छ भन्ने लाग्छ। अतिवाद गलत हो र त्यो भाष्यले यो निर्वाचनसम्म पनि त्यसैको चाहिँ एक प्रकारले सतही ढङ्गले व्याख्या विश्लेषण भइराखेको पाइन्छ। वास्तवमा हामीभित्र जुन खालको एक प्रकारको दम्ब देखियो, विसङ्गति छ, विसङ्गति समाधान गर्नु छ, भ्रष्टाचार संस्थागत हुँदै गएको छ, भ्रष्टाचार निर्मूल गर्नु छ भन्ने कुरा सहजीकरण गर्दै जाँदाखेरि राज्यले कतिपय कुरा नियन्त्रण गुमाएको, कतिपय कुरामा नियन्त्रण नगर्दा हुने ठाउँमा नियन्त्रण गरेको कुराले सञ्जाल, सामाजिक सञ्जालमाथिको राज्यको चाहिँ नियन्त्रण त्यतिखेर भनिएका कुरा गरिएका कुराले पनि अहिले आएर ती सबै कुरा मान्छेले बिर्सिन्छ। मैले भने हाम्रो समाज अत्यन्तै यो चाहिँ सरल ढङ्गले नै सोचिदिन्छ कुराहरूलाई, त्यसरी नै प्रभावित हुन्छन्। त्यसैले अतिवादबाट ग्रस्त भएर गालीगलौजको संस्कृतिका लागि 23 गते 24 गतेको यो घटनालाई नवपुस्ताको विद्रोहलाई लिनु हुँदैन भन्ने मलाई लाग्छ। यी परिवर्तन आवश्यक छ। हामीले कमजोरी गरेका छौँ, हाम्रो अहङ्कार, हाम्रो दम्भ, हाम्रो चाहिँ कुनै ढङ्गले पनि सुधार, आफूमा सुधार नहुने हो भने समयले हामीलाई बाँकी राख्दैन भन्ने कुरा चाहिँ सम्झनुपर्छ। पुरानो राज्य सत्तासँग सम्बद्ध जति पनि दल, जति पनि नेतृत्वमा भएका मान्छेहरूले र नयाँ पुस्तासँग जोडिएका नयाँ पुस्ताको अब यो हाम्रै घरभित्रकै कुरा त हो नि भूमिजी, होइन र?
हजुर,
अभिभावक यहीँ छन् र जेनजी पुस्ता जुन नव पुस्ता पनि हाम्रै घरमा छन् भनेपछि घर भत्काउनका लागि होइन, घर बनाउनका लागि हरेक विद्रोहहरू सफल भएपछि क्रान्ति हुन्छन्। त्यसैले यो नवपुस्ताको विद्रोहलाई पनि अब राष्ट्र निर्माणका लागि नयाँ सरकार निर्माण हुने खालको निर्वाचन माध्यम जुन छ यो माध्यमलाई त्यसरी प्रयोग हुने कुरामा स्वीकार चाहिँ सबैले के गर्नुपर्छ भने हाम्रा कमजोरीहरू थिए र त्यो चाहिँ त्यो कमजोरीमाथिको प्रश्न उठेको हो। प्रश्न उठ्ने क्रममा प्रश्न उठाउने माध्यम जुन हो नानी बाबुहरूको जुन पहिलो दिनको थियो त्यसमाथिको राज्यको एक प्रकारले हस्तक्षेपका कारणले बगेको रगत जुन हो त्यो रक्तपातपछि एक प्रकारको प्रतिक्रियाले आगो बल्यो र त्यो आगो अशिष्ट एकदम कस्तो खालको भयो भने त्यसले चाहिँ विद्रोह मात्रै नभएर विध्वंस समेत गर्यो र त्यो त्यो महसुस चाहिँ उनीहरूलाई पनि भएको छ। र त्यसपछिको जुन कुरा भयो, त्यसपछि आजसम्म हामी आइरहँदा निर्वाचन र त्यसपछि फेरि निर्वाचन, निर्वाचनका लागि निर्वाचन मात्रै यस्तो हुँदै जाने कुरा नहोस् भन्नका लागि अब उनीहरूले चाहे जस्तो परिवर्तनका लागि पनि पुराना दलहरू पनि मलाई लाग्छ तयार हुनुपर्छ। कार्यक्रमले तयार हुने हो, व्यक्तिले तयार हुने होइन। त्यसैले त्यसरी सजी आफूलाई अलिकति नयाँ समयसँगै परिमार्जन गर्दै जानुपर्छ भन्ने सन्देश त्यो उनीहरूलाई पनि त्यो सबक भएको छ। र नयाँ पुस्ताले पनि हाम्रो गतिले, हाम्रो क्रियाकलापले, हाम्रो सक्रियताले सकारात्मक परिवर्तन खोजेको हो भन्ने कुरा, तर त्यसले नकारात्मक परिवर्तन भइदियो भने मुलुकमा रहेका संरचनाहरू फेरि निर्माण गर्न सक्ने अवस्था कतिको गाह्रो छ भन्ने कुरा पनि बिस्तारै उनीहरूले पनि बुझेका छन् र यो सकारात्मक परिवर्तनको आह्वान पनि हो भन्ने मलाई लाग्छ भूमिजी।